यति बाहिर बाहिरको पत्र काट्नुपर्छ, नत्र त सबै कभर गरिदिन्छ।
ओ my God, यस्तो मिलिबग लागेको के गर्ने होला है, कस्तो रुन मन लाग्छ भने। यहाँ त झन् मकै नै रोपेको छ। मेरो पाथ भनेको I am भन्ने पाथ हो। I am अर्थात् म हुँ। हेलो साथीहरू, नमस्ते, welcome back to our vlog. र आज चाहिँ हामी बारीमा भटमास रोप्दैछौँ। अलिकति खाली भएको जमिन थियो अनि के रोप्ने भनेर कुरा गर्दाखेरि अनि अहिले चाहिँ भटमास ठिकै हुन्छ कि भन्ने कुरा भयो, किनभने सिमी पनि अब रोप्न मिल्दैन अरे। अनि भटमास पनि खासै पानी परिरह्यो भने त that's not a good idea, तैपनि अब उम्री पो हाल्छ कि फली पो हाल्छ कि भनेर चाहिँ हामीले भटमास रोप्दैछौँ। साथीहरू, तपाईँहरूलाई एउटा फन्नी कुरा गर्छु। जब जब म यसरी बोल्न थाल्छु केही न केही हुन्छ अनि 10 चोटि दोहोऱ्याउनु पर्ने हुन्छ। अहिले भर्खर पनि मैले यो 2-3 चोटि दोहोऱ्याएँ, किनभने मैले बोल्ने बित्तिकै आमाले पछाडि हाच्छिउँ हाच्छिउँ गर्न थाल्छु। अनि पछिल्लोचोटि मैले गरिरहँदा त आमा भागेछु अरे, किन भनेको हाच्छिउँ आउला जस्तो भयो। कुरा सुन्दै हाँस उठ्यो क्या आमा। यस्तो बिजोग हुन्छ नि, भ्लग बनाउन पनि त्यति इजी छैन। कहिले के कहिले मैले अहिले सर बोलिरहेको हुन्छु होइन, अनि यहीँबाट चाहिँ एउटा मोटरसाइकल यति चर्को स्वरमा आइपुग्छ कि केटाकेटीहरू खेल्न थाल्छन् कि कुकुर भुक्न थाल्छ, यो चाहिँ भइरहन्छ। अनि 10 चोटि दोहोऱ्याउनु पर्छ अनि कतिचोटि काट्नु पनि पर्छ। यस्तै छ, तर ठिकै छ, केही छैन, गर्न तयार छु म।
तँलाई कसले गर्दैन अचार बनाउनु भनेर गर्न तयार छु पनि भन्ने।
मेरो आफ्नो स्वयंको रहर भएपछि I am responsible for everything. कहिलेकाहीँ भ्लगहरूबाट गाली खाइएला, त्यो पनि स्वीकार्नुपर्ने हुन्छ। कहिले मन पर्ला, कहिले अलि बढी गरी भनेर भन्ने खालको सिचुएसन होला, त्यो सबै स्वीकार्न चाहिँ पर्ने हुन्छ। कस्तो राम्रो कलरको गुलाब। हामीले चाहिँ नर्मल्ली यहाँ कालो भटमास नै रोप्छौँ, सेतो भटमास चाहिँ रोप्दाखेरि यहाँ आउँदैन। अस्ति नै हामीले एकचोटि रोप्न चाहिँ ट्राई गरे जस्तो लाग्छ है।
सेतो खैरो अलि पहिला पहिला फल्थ्यो, अहिले फल्दैन। नफलेपछि रोप्न छोड्यो।
मकैको कपाल त कस्तो विदेशीको जस्तै छ नि त।
फल्ने नफल्ने भगवान्को हातमा।
जय श्री गुरु गणेश भनेर रोप्न सुरु गरौँ। आमाले गणेश, भगवती र शिवको सबै रूपलाई सम्झी सम्झी यहाँ रोपिसकेको छ। अब कतिको फल्छ त्यो चाहिँ हामी पछि हेर्छौँ। फलेन भने पनि there is a good reason for that, फल्यो भने नि there is a good reason for that. हाम्रो माटो चाहिँ साँच्चै राम्रो माटो हो। हामीले सानो सानो बेलामा यो बारीमा लगभग सबै जसो कुराहरू फलेको देखेका छौँ। स्पेसली बकुल्ला, यहाँमा बकुल्ला यस्तो राम्रोसित फल्थ्यो नि, त्यसको लागि चाहिँ पारिलो घाम पनि लाग्नुपर्ने रहेछ। अनि त्यो पारिलो घाम लाग्ने चाहिँ ठाउँ थियो, किनभने यतातिर यो घरहरू पनि थिएन। अनि एकदमै रमाइलो थियो, ठाउँ पनि रमाइलो थियो, बारी पनि आफ्नो कति रमाइलो थियो, जे फले नि जे रोपे पनि फल्थ्यो। सो अहिले चाहिँ बारी, तर अहिले पनि त्यति नराम्रो चाहिँ छैन, हामी थ्याङ्कफुल नै हुनुपर्छ। आफ्नो बारी यति भए पनि छ, जे भए पनि रोपेर खाइएको चाहिँ छ।
काठमाडौँको ठाउँमा यति हुने भने धेरै हो।
हो, र यति भएर पनि त्यसमा मेहनत गर्नु भनेको चाहिँ नि म हजुरलाई अहिले एकछिनमा हजुरको म खुट्टा ढोग्न चाहन्छु आमा, हजुरले मलाई दिस्यो ल यति पर्मिसन।
ल त्यसले घोच्छ, यो ज्याकेट लाएर काट त।
उल्टो पारे हो।
हो, त्यसरी नै लाउने हो। सुल्टो त्यसले त्यही सुल्टो हो।
उल्टोतिर पनि लाउन मिल्ने रहेछ है। होइन, बुझेँ मैले, उल्टोतिर पनि लाउन मिल्ने खालको रहेछ है।
सुल्टो उल्टो दुवै मिल्छ क्या। अब यति बाहिर बाहिरको पत्र काट्नुपर्छ, नत्र त सबै कभर गरिदिन्छ, ढाक्छ।
यो फेरि कस्तो घोच्ने हुन्छ। ए, आइदियो।
ए यो तल तलको आउँछ है क्या, तल फुललाई कि खुल्चेला है, त्यो अलि यता राख।
ए हस्।
ल सफा भइहाल्यो नि। अब यसलाई बान्नु पऱ्यो, अब बान्नी चाहिँ खोजेर ल्याउनु पऱ्यो है।
यो पात चाहिँ एकदमै ओइली हुन्छ र पछि आगो बाल्दा चाहिँ एकदमै मजाले झर्र भएर बल्छ।
मेरो त रोग लाग्यो यस्तो,
चुन लगाए जस्तो पो छ त।
त्यही भएर यो मिलिबग यसलाई
ओ my God, यो भयो भने त मर्छ त।
अरूलाई नि सर्छ फेरि के।
बिरुवा मर्ने सम्भावना हुन्छ प्लान्ट। ओ my God, यस्तो मिलिबग लागेको के गर्ने होला है, कस्तो रुन मन लाग्छ भने।
अब यसलाई
आमा चुनहरू किनेर ल्याउँ।
चुन भन्दा नि ऊ त्यो स्प्रे छ नि, त्यो स्प्रे माथिबाट टिपेर अहिले यसलाई गर्छु।
होइन, स्प्रे त अहिलेलाई त ठिक छ, तर
अनि
हामी कृषिमा गएको बेलामा नि चुन लिएर आउँ, सबैलाई चुन लगाइदिउँ अलि माथिसम्म।
हुन्छ यसमा एकचोटि
हामीलाई यो चाहिँ कौशी खेतीको ट्रेनिङ दिनलाई आएको मान्छेले पनि, ए होइन होइन, म एउटा ट्रेनिङमा गएको ठाउँमा मैले सोधेको थिएँ कि नर्सरीवाला हुनुहुन्थ्यो व्यवसायी, अनि यस्तो खालको बग आउँछ के गर्ने भनेको, हातैले किचेर मार्ने पो भन्नुहुन्थ्यो त। त्यो बेला मलाई सुन्दै कस्तो कस्तो लागेको थियो, अब हातले किचेर कति सन मार्ने भनेर।
यो त ढुसी जस्तो खालको के, यो त मान्छेलाई नुहाइ धुवाइ सरसफाइ गर्नुपर्छ, यो यस्तै त हो रोग लाग्ने।
अब अहिले
घाम अस्ताउँदै गरेको मनोरम दृश्य। यो मेरो घरको छतबाट देखिने दृश्य हो। काठमाडौँमा धेरै जग्गाहरू छैन रुखहरू रोप्ने, तर पनि सबैले आफ्नो घरलाई हरियो बनाउनु भएको छ। आफ्नो छत कौसीहरूमा फुल रोपेर एकदमै राम्रो बनाउनु भएको छ। अझ यो मौसम त फुल फुल्ने मौसम हो।
यहाँ त झन् मकै नै रोपेको छ। आज चाहिँ म तपाईँहरूसँग यहाँ अलि युनिक प्लेसमा उपस्थित भएको छु। यो चाहिँ मेरो घरको सबैभन्दा माथिल्लो टुप्पामा हो र यहाँ चाहिँ बसेर म मेडिटेट गर्ने गर्छु र मलाई यहाँ बसेर मेडिटेट गर्दा चाहिँ एकदमै एकदमै इफेक्टिभ मेडिटेसन भएको फिल हुन्छ। मलाई चाहिँ खासमा आज तपाईँहरूसित मेरो अलिकति spiritual side of my life त्यो पनि अलिकति थोरै भन्न मन लाग्यो। खासमा मेरो पाथ, म कुन आध्यात्मिक मार्गतिर हिँडिरहेको छु भन्ने कुरा चाहिँ मेरो पाथ भनेको I am भन्ने पाथ हो। I am अर्थात् म हुँ। आई एमले चाहिँ के भन्छ भने हामी सबैको आफ्नो पर्सनालिटीहरू छ क्या। जस्तो म I am प्रतिज्ञा होइन, and I am human being, अनि it is dog, it is cat, it is elephant, it is विभिन्न हुन्छ नि, हाम्रो त क्याटेगोरी छ नि त, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट स्पेसेस, किङडम, त्यो प्लान्ट, यो स्काई, यो बादल, सूर्य, यो सबै एभ्रिथिङ is conscious, अनि even stone, everything is conscious. अनि त्यो चाहिँ उनीहरूको पर्सनालिटी, एउटा एउटा कन्सियसनेसहरूले आफ्नो आफ्नो एउटा पर्सनालिटी धारण गरेर थर्ड डाइमेन्सनमा उनीहरूले आफ्नो कर्म गरिरहेको छन्। एज ह्युमन मैले कर्म गरिरहेको छु। अब ह्युमनभित्र पनि एउटा सानो प्रतिज्ञाको रोल मैले गरिरहेको छु, होइन? अनि तर आइएमले चाहिँ के भन्छ भने जब मान्छेले खोज्न थाल्छ नि आफूले आफूलाई, अनि उसले रित्तो पाउँछ क्या। त्यो रित्तोपन, त्यो आफ्नो पर्सनालिटी उसले त त्याग्छ, उसले आफ्नो हरेक कुरा त्यागिसकेपछि बाँकी के हुन्छ त भन्दा केही त हुन्छ नि त, केही त हुन्छ नि। हो, त्यो भनेको I am हो के। I am भनेको I am मात्र बाँकी छ। I don't have any other personality. म हुँ, म हुँ, किनभने that is the truth. म त हुँ, तर म के हुँ? म केही पनि होइन, तर म हुँ। जस्तो ब्रह्माजीले ध्यान गर्नुहुन्छ, विष्णुले ध्यान गर्नुहुन्छ शेष शय्यामा, शिवजीले ध्यान गर्नुहुन्छ, के को ध्यान गर्नुहुन्छ त? उहाँहरूभन्दा ठुलो को हुनुहुन्छ त? होइन? उहाँहरूले ध्यान गर्ने भनेकै स्वहमलाई ध्यान गर्ने हो। सो म हुँ लाई फलो गरिरहेको छु मैले, र धेरै गहिरो कुराहरू छन्, रमाइलो कुराहरू छन् बुझ्नको लागि, कहिले पनि नसकिने, सिक्न नसकिने बुझाइहरू छन्, ज्ञानहरू छन्। अब हामीले अलिअलि अलिअलि गरेर बुझ्दै जाने कुरा हो। मैले पनि अलिअलि बुझ्दैछु, तर त्यो अलिअलि भनेको यो अथाह ब्रह्माण्डमा के हो, एक थोपा पानी जस्तो पनि होइन। सो बेसिकली यस्तै यस्तै कुराहरू हो। र मेन पोइन्ट भनेको स्वहम र हामी सबै at the end of the day एउटै बिन्दु हौँ, त्यो भने I am. तपाईँले I एमलाई प्रार्थना, सरी, तपाईँले I एमलाई ध्यान गर्नुहुन्छ, मैले I एमलाई ध्यान गर्छु, I एममा फोकस हुन्छु भनौँ न। I am is not a separate thing that you think about that. I am आफूभित्र डुबेर एउटा बिन्दुमा पुग्नुभयो, भोइडमा पुग्नुभयो भने, अनि हामी पुग्ने भोइड जुन छ नि, तपाईँ पनि पुग्नुभयो र म पनि पुगेँ, हामी सबैजना एउटै भोइडमा पुग्छौँ। हामी डिफ्रेन्ट डिफ्रेन्ट, त्यो छुट्टै छुट्टै होइन, एउटै हो, हामी एउटै हो।